सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ।
हजुर, सेवारो अनि उपस्थित सम्पूर्ण हाम्रो बौद्धिक वर्गका विज्ञ महानुभावज्यूहरू सबैमा मेरो सेवारो छ। नरेन्द्र माबुवाङ लिम्बू। विशेष आजको प्रेजेन्टर प्रोफेसर बालकृष्ण माबुवाङ, उहाँको प्रेजेन्टेसन अति नै अति नै राम्रो भनेर वर्डै छैन। यति संसारको रिलिजियसहरूबाट जोड्दै जोड्दै ल्याएर लास्टमा हाम्रो याक्थुङ लिम्बुवानमा पुर्याउनु भएको छ र जस धेरै राम्रो लाग्यो। लिम्बुवानमा चाहिँ अलिकति छिनोफानो चाहिँ भएको छैन। हाम्रो बालकृष्ण माबुवाङ सर हुनुहुन्छ कि हुनुहुन्न, अलिकति मलाई त्यता चाहिँ उहाँले ल्याएर हामीलाई छोडिदिए जस्तो अलिक देखियो। मलाई चाहिँ लाग्छ, म रिक्वेस्ट चाहिँ के गर्न चाहन्छु भने हाम्रो अरू मित्रहरूले माइन्ड नगर्नु होला, हाम्रो याक्थुङबा लिम्बूहरूमा विज्ञहरू सायद हातैमा गन्दा गर्न सकिने मात्र छौँ। अनि हामी जस्तो साधारण व्यक्तिहरूको रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि तपाईँहरूले केही कुरोमा छिनोफानो चटचट अथवा दिँदै जानुभयो भने चाहिँ अलिकति राम्रो हुन्छ कि भन्ने पनि मेरो सोचाइ हो। र विशेष हाम्रो याक्थुङबाहरूको कहाँबाट चाहिँ बिग्रिँदै गयो त सुरुवात जस्तो मलाई लागेको कुरो म तपाईँहरूमाथि राख्न चाहन्छु। विशेष पहिले हाम्रो फागुनन्द, महागुरु फागुनन्दले 1988मा उहाँले चुम्लुङ गर्नुभएछ। अब इतिहासहरू हेर्दाखेरि उहाँले सबै 17 थुमकै याक्थुङबाहरूलाई बोलाउनु भयो, विज्ञहरूलाई एक दुईजना बोलाउनु भएछ। तर उहाँ चाहिँ गएर ठाउँ ठाउँमा गएर उहाँले सबैलाई मान्य बनाएर चाहिँ गर्नु भएन। उहाँले बोलाउनु भयो, जति आयो अनि त्यही आएकोमा मिटिङ गर्नुभयो, चुम्लुङ गर्नुभयो र उहाँले सत्ययाङ धर्म प्रतिपादन गर्नुभयो जस्तो लाग्छ मलाई। यदि ठाउँ ठाउँमै गएर, खोला खोलामै गएर सबैलाई मान्य बनाएर ल्याएको भए यो अहिले सायद यति साह्रो ठुलो यो ऊ पनि हुँदैन थियो होला। र हाम्रो याक्थुङबाहरूमा जो मान्छे सत्ययाङमा लाग्यो उहाँले आह्वान गरे पछाडि र उहाँहरूको सोचाइ चाहिँ कस्तो लागेको थियो जस्तो मलाई लाग्छ भने, हो हामी याक्थुङबाहरू चाहिँ सबै सत्याङ हो भन्ने सोचाइ गर्नुभयो। तर भित्र रूपमा चाहिँ मान्छेहरू चाहिँ झनै 75, 80, 90% नै जानुभएको थिएन के। उहाँहरू चाहिँ हामी पुरानो परम्परा हाम्रो वादी अथवा प्राकृतिक पूजक हौँ भनेर त्यतिकै बस्नु भएको थियो। र त्यसै कारणले म रिक्वेस्ट के गर्न चाहन्छु भने साथीहरू, हाम्रो जुन अहिले त अब किराँत भइसकेको छ, किराँत धर्मको साथीहरूले त्यो नसोचिदिनु होला, किनभने मान्छेहरू त्यतिखेर कन्भिन्स गराएर लगिसकेको थिएन, काम त्यहाँ त्यतिखेरबाटै सुरु भयो बिग्रिनु। अब अर्को आयो, मलाई जहाँसम्म लाग्छ हाम्रो केवाइसी अथवा पहिले त याक्थुङ चुम्लुङ मात्र हुनुपर्ने हो, 2048 साल अथवा 46 सालबाटै किराँत याक्थुङ चुम्लुङ भन्ने नाममा पनि भयो। अनि हाम्रो धर्मको महलमा किराँत लेख्ने जुन उहाँहरूले निर्णय गर्नुभयो त्यो पनि मलाई जहाँसम्म लाग्छ गल्ती भयो। किन गल्ती भयो भन्दाखेरि काठमाडौँमा बसेर विज्ञ एक दुईजनाले मात्र यो धर्म यसरी जाउँ भनेर चाहिँ निर्णय गर्नाले पनि अहिले यो हाम्रो समस्या आएको जस्तो लाग्छ मलाई। तपाईँहरूले माइन्ड नगर्नु होला। यदि यो लिम्बुवानमा गएर उही ठाउँ ठाउँमा खोला खोलामा गएर लु हामी हाम्रो चाहिँ धर्म यसरी जाउँ भनेर सबैले बुझाएको भए सायद यति ठुलो अहिले समस्या आउँदैन थियो होला। तर त्यतिखेरै अथवा राखिँदैन थियो, किनभने मान्छेले मान्दैन, धेरै मेजोरिटीले नमानेपछि यो किराँत धर्म राखिँदैन थियो होला, समस्या आउँदैन थियो। र त के हो भन्दाखेरि अब काठमाडौँमा बसेर मात्र एक्लै निर्णयहरू गर्नाले पनि यो काम बिग्रेको जस्तो लाग्छ। अब यही दुईटा कुरोले हाम्रो याक्थुङबाहरूको अहिले डिभाइड भइरहेछ। अब रिलिजनकै कुरो भएको कारणले यो रिलिजनको कुरो ल्याइयो है हजुर, माइन्ड नगर्नु होला। त्यसले गर्दाखेरि मलाई कस्तो लाग्छ भने हामी हाम्रो अस्तित्व, हाम्रो पहिचान, हाम्रो आइडेन्टिटी चाहिँ केले जोगाउँछ त, केले रहन्छ त, कुन धर्ममा के लेख्दाखेरि रहन्छ त भन्ने कुरो सबैले ध्यान दिउँ। यो मेरो अनुरोध छ र अनि त्यो धर्म लेखेर अगाडि बढौँ भन्छु म चाहिँ। अब एउटा कुरो मलाई कस्तो विश्वास लाग्छ भने ब्ल्याक एन्ड व्हाइट र कुनै इभिडेन्स नहोला, तर इभिडेन्स भनेकै हाम्रो चाहिँ के हो भन्दाखेरि पहिलेदेखि मानिल्याएको पुजिल्याएको अब हाम्रो फेदाङमा एबा साम्बाहरू निस्किरहन्छन्। उहाँहरू भनेको उत्पत्ति जब संसार यो पृथ्वीको उत्पत्ति भयो, प्राणीहरूको उत्पत्ति भयो र मान्छेको उत्पत्ति पछाडि येधाङको सन्तानहरूले मानिल्याएको जुन हाम्रो धर्म थियो त्यो धर्म हामी कन्टिन्यू मानिल्याएको थियौँ। तर अब पछिल्लो समयमा सायद मेरो विचारमा राणा कालहरूमा, शाह कालहरूमा हामीलाई त्यो मान्न दिँदैन थियो, त्यही भएर हामीले धर्म भन्ने हरायौँ। पुरानो परम्परा हाम्रो धर्म मात्र भनेर हामी आयौँ जस्तो लाग्छ। अब उदाहरणको लागि सन् 1939 र 1965 सालमा उबाहाङ राजाले हैन लासामा राज्य गर्दा उहाँले युमा धर्म मान्नु भएको थियो। मैले इतिहास खोलेर हेर्दाखेरि चाहिँ मैले त्यो भेटाएको छु। भनेको 839देखि 849 के अरे 65 भनेको त अहिलेको कुरो भएन, हिजो अस्तिको 48 सालको कुरो भएन। हेर्नुहोस्, अनि अब भन्नुहुन्छ भने हाम्रो लिम्बूहरूको उत्पत्ति त्यही तमोर खोलामा भएको छ। हेर्नुहोस्, अब भन्नुहुन्छ होला लासा भनेको टिबेट माथि चाइना एकदम टाढो भन्नुहुन्छ होला। तमोर खोलाबाट हिँडेर जानु लासा नजिक छ, धरान आइपुग्नु टाढो छ। म तमोर खोलामा बस्ने भएको कारणले यो चाहिँ मेरो अनुभव छ। लासा ती माथि हो, कहीँ टाढो होइन तमोर खोलाबाट, त्यही वरिपरि घुमी हिँडेको। पहिलेको जमानामा अब राज्य गर्दै सर्दै सर्दै हिँड्थेछ, तर हाम्रो धरान आइपुग्न टाढो छ हजुर। त्यसले गर्दाखेरि 839 र 865 भन्दा अगाडि लासाङ राजाले पनि यो मानेको युमा धर्म रहेछ कुरो बुझ्दाखेरि। र अहिले आएर युमा धर्म त्यही भएको कारणले पनि सायद त्यो युमा धर्म राखेर अगाडि बढिरहनु भएको छ हाम्रो याक्थुङबा मित्रहरू, कतिपय मित्रहरू। र त्यसले गर्दाखेरि मैले भन्नु खोजेको यही राइट भन्नु खोजेको होइन, स्टिल रिसर्च गरौँ कुन चाहिँ राइट हो, कुनले चाहिँ हाम्रो याक्थुङबाहरूलाई हाम्रो आफ्नो पहिचान र अस्तित्वलाई जोगाउँछ, त्यहाँ जानु बेस्ट होला। र एउटा गौरव मलाई के लाग्छ भने संसारको सृष्टि पछाडि भनेपछि त त्योभन्दा अगाडि त समय नै छैन नि हजुर। त्यति पुरानो मान्छे हामी, त्यति पुरानो धर्म मान्ने मान्छे हामी, होइन हजुर? त्यति पुरानो त्यो संस्कारहरू हाम्रो जुजुबाजुले मान्दै मान्दै आएको मान्छे हामी भनेपछि त्यो अरू ठाउँको नामहरू लिएर अरू सभ्यताहरूमा जोडिनु त्यति आवश्यक पनि म लाग्दैन, किनभने त्यही धाङको सन्तानहरू संसार फैलिएको छ भन्ने कुरो हामीले भनिराखेको छौँ भने हाम्रो जस्तो फेस भएको त्यो सबै हाम्रै यदाङको सन्तान हो। तर के हो भन्दाखेरि मेरो बुझाइमा है त, म कुनै विज्ञ होइन, तर मेरो बुझाइमा चाहिँ कस्तो लाग्छ भने उहाँहरू जानुभयो पुरानो परम्परालाई बिर्सेर अर्कै पहिचान बनाएर जानुभएको छ उहाँहरू। तर एउटा हामीले गौरव लिनुपर्ने याक्थुङबाहरूको के छ भने हामी त संसारको सृष्टि पछाडि, हाम्रो उत्पत्ति पछाडि त्यही संस्कार त्यही धर्मलाई मानेर आउने त्यति पुरानो मान्छे, यो हामीले गौरव गर्नुपर्छ संसारमा, यो विश्वमा, वर्ल्डमा। अनि यसलाई हामीले चिनाउनु पर्छ भन्ने पनि मेरो मान्यता हो। र मेरो कुरो यति नै राख्दै हाम्रो बालकृष्ण महावंशलाई धेरै धेरै धन्यवाद। अनि फेरि पनि म एकपल्ट रिक्वेस्ट गर्न चाहन्छु, जो विज्ञहरू हुनुहुन्छ, मैले अघि भने याक्थुङबारको विज्ञहरू हामीले यसरी गर्दा पनि गर्न सकिने मात्र छौँ र तपाईँहरूले एउटा राइट डाइरेक्सनमा गाइडेन्स गर्ने काम गरिदिनुहोस् र हामी त्यसलाई फुल्ली सपोर्ट गरेर हामी अगाडि बढौँ भन्ने हाम्रो एउटा मेरो अनुरोध पनि हो। अर्को कुरो एउटा पोलिटिकली पनि होला, हामी राज्यले साह्रै दमन गरेको कारणले हामी किराँतीहरू धेरै भएर अगाडि बढ्ने भनेर सायद किराँत भन्ने लेखियो होला, तर त्यसले हाम्रो याक्थुङबा लिम्बुवानमा असर पुग्नु गयो भन्ने कुरो त स्पष्ट भयो नि त। मित्रहरूले अब अहिले लिम्बुवान राज्य, लिम्बुवान भनेको त कहिले हार्नै नहारेको इतिहास छ, ताकि उहाँ हारिसकेकोहरूले पहिचान बनाउनु चाहने, जो हार्नै नहार्ने याक्थुङबाहरूले आफ्नो लिम्बुवान नामाकरण पनि राख्न नपाउने अवस्था भइसकेको छ। किन भन्दाखेरि जातीय संस्थाको नामको अगाडि पनि किराँत, धर्म पनि किराँत भनेपछि के को लिम्बुवान खोज्ने हामी? हेर्नुहोस् त, यो क्लियर छ नि, यो हामी क्लियर हुनुपर्छ। हामी किराँती भयौँ, हाम्रो धर्म किराँत भएपछि लिम्बुवानको त यी त लिम्बुवानको कुरै नगरौँ, सकिगयो होइन। त्यसले गर्दा यो कुरो पनि बुझिदिन अनुरोध गर्न चाहन्छु। अनि लास्टमा, लास्ट बट not list, हाम्रो यस ग्लोबल नेटवर्कको सञ्चालक हाम्रो डाक्टर मारवाङ थेवाङ सर अनि गङ्गा खेमदाङ म्याडम, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँले यो एउटा यसरी ग्लोबल्ली एउटा संसारको याक्थुङबाहरूलाई जोडेर एउटा हाम्रो आफ्नो समस्यामाथि छलफल गर्ने जुन अवसर दिनुभएको छ, यसमा मेरो हृदयबाट नै हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै बिदा माग्न चाहन्छु।
सेवारो सेवारो, धेरै खुसी लाग्यो। तपाईँले एकदम याक्थुङहरूलाई चाहिँ घैँटोमा घाम लाग्ने नै खालको एउटा सन्देश दिएर जानुभयो, सन्देश दिनुभएको छ। अब सबै हाम्रो संसारभरिको याक्थुङ र नन याक्थुङहरूले हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानलबाट पनि हेर्नुहुनेछ।
अब त्यो टाइम भएन, अब
अब एकदम छोटो पारौँ है, हाम्रो तपाईँको नेपालमा निकै टाइम भएको छ होइन।
यहाँ एन्सर दिनु
अबको हाम्रो क्वेसन लिएर आफ्नो थट्स आइडिया लिएर आउँदै हुनुहुन्छ पदम चिन्जी माबोज्यू।
छिटो मिठो है।
त्यस पछाडि एल नेम्बाङ अनि विक्रम पयाङको पनि नाम देखियो भनेको छ।
एल अनि
त्यहाँदेखि लास्टमा कमल तिगेलाज्यू अनि त्यहाँबाट चाहिँ बालकृष्ण माबुहाङ आदाङबा है।
मेरो एउटा अनुरोध है,
हजुर,
यो मेरो प्रेजेन्टेसन र यो प्लेटफर्मलाई एक अर्का को विरोध अथवा एक अर्कामा तर्कहरू राख्दाखेरि जुन तर्कहरू आइसके त्यसलाई नदोहोऱ्याउनुहोस्, बरु थप्नुहोस्, जसले गर्दाखेरि मैले चाहिँ मेरो प्रेजेन्टेसनमा एउटा इनपुट होस्। त्यो तपाईँहरूले एउटै मान्छेले भनेको तिनजनाले दुईजनाले दोहोऱ्याउनु भयो भने चाहिँ टाइम पनि जान्छ र त्यो वर्थफुल हुँदैन, मलाई चाहिँ वर्थफुल हुँदैन। त्यसले गर्दा प्लिज नदोहोऱ्याइकन ठ्याक्कै आफ्नो कुरा राख्नु होला।
धन्यवाद छ प्रोफेसर बालकृष्ण।
सेवारो वादाङबासी।
मेरो चाहिँ हात देखिएन क्या माधव सर?
मैले पनि चाहेको त्यही छ, बालकृष्ण माबुहाङ।
हात चाहिँ सबैको हेरिदिनु पर्ने बेला भयो मारुवाङ सर। ल यो चाहिँ साह्रो गुनासो
यहाँ मेरो नाम आएन है, मेरो पनि छ नि यहाँ।
व्यवस्थित
यहाँ अब धेरै बोल्यो भने अब त्यहाँ चिनेकै दाइ भाइ हुँदो रहेछ, तपाईँहरूको नाम काटिन्छ है, नचिनेको भए काटिँदैन थियो।
छिटो भयो, छिटो
अब पदम चिन्जी माबो, पदम चिन्जी माबो, त्यहाँबाट
म चाहिँ थोरैमा राख्छु है मारुवाङ सर, तपाईँको धेरै समय लिन्न, म अलिक ज्ञानी भएको छु आजकल।
ल ल ल ल
यहाँ टाइम सेट गर्ने ढिलो भइसक्यो, 12।
लु लु टाइम है अब, किनभने
त्यस गरेर म मारुवाङ सरलाई नै पहिला धन्यवाद दिन्छु, किनभने अनि म्याडमलाई, यहाँ यत्र यत्र विद्वानहरू हुनुहुन्छ, उहाँहरूसँग कहाँ यसरी सिधा हाम्रो सम्पर्क हुन सक्थ्यो त, नहुने कुरो हो नि त यो त। तर उहाँले चाहिँ यो जोड दिनुभयो चेयर नि, हामीलाई सर र घुम्ने चेयरै मिलाइदिनु भएको छ, धन्यवाद। र अर्को कुरो, सम्पूर्ण उपस्थित यो आजको यो छलफलमा उपस्थित सम्पूर्णलाई मैले सेवा टक्र्याएँ र म सिधै प्रश्नमै लाग्छु। पहिलो कुरो त हाम्रो सोम सरले राम्रो कुरो ल्याउनु भएको छ धिमाल जातिको बारेमा। हामी हाम्रो नेचरलाई पुज्छौँ, हाम्रो परम्परालाई पुज्छौँ भन्ने उहाँहरूको एकदम राम्रो छ। अनि त्यहाँको धामी झाँक्री, त्यहाँको पुजारीहरू पुरानो परम्परागत पुजारीहरू हुनुहुन्छ होला, म त्यति जानकार चाहिँ छैन, उहाँको जानकारी अनुसार चाहिँ त्यस्तो रहेछ। अब हाम्रोमा नि हामीले चाहिँ त्यही नै गरौँ भन्या हो, तर हाम्रोतिर चाहिँ के चलन आइसक्यो भने हाम्रोतिर चाहिँ येबा साम्बा फेदाङमाको नाम सुने भने छिछि र दूर दूर गर्ने होइन, जङ्गली असभ्य फोहोरी आयो भन्ने खालको चाहिँ हाम्रोमा सुरु भइसकेको छ। तर हामी चाहिँ त्यो नहोस् भन्ने चाहिँ हाम्रो छ। र अर्को आज चाहिँ धेरैतिरबाट कोही प्रश्न सोद्धा सोद्धा नआएको जवाब हाम्रो माबुवाङ सरले दिनुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ आशा छ है। यो हाम्रो चुम्लुङमा उहाँको पनि अभ्यास छ नै पक्कै होइन, जहिले पनि हाम्रो यो आज धर्मकै बारेमा भएको कारणले मैले उठाएको।
के चाहिँ छ भने अब माथि तिम्बुङ पोखरी रे तिम्बुङ वरकमा चाहिँ एउटा कुटी बन्यो। त्यहाँ चाहिँ अनि चुम्लुङले चाहिँ विज्ञप्ति अर्थात् के समथिङ निकाल्यो, यसो कता कता देखे जस्तै लाग्यो। अनि अहिले नाङमा यकमा चाहिँ झन् बडेमानको त्यो बनेको छ चुचो न चुचो 17 कोणको। अहिले चुम्लुङ चुपचाप छ। अनि भन्छ चुम्लुङले फेरि, आहा यो त संरक्षण भइरहेछ, पुरै संरक्षण। साधु सत्याङहरूले चाहिँ झन्डा गाडेर अनि त्यो के केहरू लट्ठीहरू गाडेर संरक्षण गरिरहेछ भनेर भनिरहेछ। म के पनि भन्न चाहन्छु भने यसमा चाहिँ जवाफ दिनु होला भरे को हाम्रो उपाध्यक्षज्यू पनि हुनुहुन्छ। अनि अन्तिममा बालक महावाङ सर, मान्छे मार्दा आफ्नो पल्लो घरकोले मार्यो भने चाहिँ ज्यान मारा ठहर्ने कि आफ्नै भाइले आफ्नै आमालाई मार्दा चाहिँ भाइ चाहिँ ज्यान मारा ठहर्छ ठहर्दैन त? यसको चाहिँ जवाफ तपाईँहरूले जरुर दिनुपर्छ। मुन्धुमी स्थलहरू भनेको चाहिँ मुन्धुम याक्थुङ जातिको हो, अरूको होइन। यो एउटा ठाडो बुझ्ने प्रष्ट बुझ्ने कुरो नि यो हो। त्यसैले मुन्धुमी स्थल भनेको याक्थुङ जातिहरूको हो। अब याक्थुङ मौलिक परम्परालाई त्यागेर अनि अर्को धर्ममा शपथ खाएर गएकाहरूले मुन्धुमी स्थलहरू अतिक्रमण गर्न हडप्न पाउने नपाउने, याक्थुङ माङसामाङहरू पुज्न पाउने नपाउने, याक्थुङ संस्कार संस्कृतिहरू चाहिँ मेरो हो भन्नु पाउने नपाउने, त्यसको जवाफ पाइन्छ कि भन्ने आशमा राखेको कुरो चाहिँ। अनि अर्को चाहिँ कुरो किराँत धर्मको बारेमा कसले पो अघि याङ दाजुले उठाउनु भयो होला, चुम्लुङलाई यस्तो आरोप आयो उस्तो आरोप, त्यो आरोपै होइन। त्यतिको आरोप चाहिँ खप्न सक्ने, त्यसलाई थेग्न सक्ने, त्यसलाई पचाउन सक्ने त्यो के भन्छ हौ, त्यो अहिले बजारमा पनि पाउँछ नि पसल सानो सानो दोकान, त्यो पाचक चिज चाहिँ त्यो चुम्लुङसँग हुनुपर्छ है। त्यो कसैले आलोचना त्यो उता उता गर्दैमा चुम्लुङै लडिगयो त्यो भन्ने होइन। अभिभावक जस्तो भइसकेपछि अभिभावकले अब बालबच्चा घरका सबैले यताउति त भन्छन् पक्कै, त्यो चाहिँ खप्न सक्ने त्यसले पचाउन सक्ने खुबी चाहिँ तपाईँहरूमा हुनुपर्छ। अनि त्यो के अरे अर्को किराँत धर्म भन्नाले के बुझिन्छ? चुम्लुङलाई बुझिँदैन, यो चाहिँ प्रष्ट छ। अहिले किराँत धर्मको केन्द्र कहाँ भनेर बुझिन्छ? के ललितपुर तिखे देवल भनेर बुझिन्छ र किराँत धर्मको केन्द्रस्थल? त्यो के अरे उता यो उसको मक्का मदिना, के अरे बनारस काशी, उता इजरायल भने जस्तो, लुम्बिनी भने जस्तो तिखे देवल त्यो मुन्त्र चुम्लुङको त्यो बडेमान अफिसलाई बुझिन्छ र लारुम्बै भनेर बुझिन्छ। अनि किराँत धर्म को गुरु भनेर को बुझिन्छ? हाम्रो योगराज आदरणीय योगराज वनेम दाईलाई बुझिन्छ?
लु अब पुग्यो है, अब
चिनिन्छ र? चिनिँदैन। म थोरै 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 30 सेकेन्ड है। अनि त्यसपछि के योगराज वनेम दाईलाई चिनिन्छ र? जरुर चिनिँदैन, आत्मानन्द लिङ्गदेनलाई नै चिनिन्छ। त्यसैले किराँत धर्म भन्नाले हाम्रो साधु सत्याङहरूको त्यो धर्म नै किराँत धर्म हो। चुम्लुङले यदि विधान मात्रै मौलिकता लेख्छ भने त्यो मौलिकताको काम छैन। प्र्याक्टिसमा व्यवहारमा र हाम्रो सिङ्गो जातिलाई चाहिँ बचाउने अभियान हुनुपर्छ। र हाम्रो जातिलाई केले बचाउँछ? किराँत धर्म भन्दा बच्छ कि हाम्रो मौलिक युमा धर्म भन्दा बच्छ? यसको जवाब चाहिँ मैले आशा गरेको छु। अरू कुरो चाहिँ मैले अब फेरि अर्को एडिसनमा राखौँ ल, अर्को उसमा। मैले आज नै यति राखेँ ल।
लु तपाईँ ज्ञानी हुनु,
कोही कसैलाई केही भयो भने नरिसाइकन हाँसी हाँसी जवाफ दिनु होला, अरिङ्गाले पाराले चाहिँ नदिनुहोस् है। ल नोगेन्द्र।
तपाईँलाई धेरै धन्यवाद, धेरै ज्ञानी हुनुभयो। ल अब हाम्रो अर्को व्यक्तित्व हुनुहुन्छ एल नेम्बाङज्यू, उहाँ आफ्नै थट्स आइडिया र क्वेसन लिएर आउँदै हुनुहुन्छ। ल तपाईँ पनि ज्ञानी हुनुहोला हाम्रो पदम चिन्ची माबु जस्तै।
सेवारो।
सेवारो सेवारो।
म एल नेम्बाङ साउदी अरबबाट है। मेरो चाहिँ अब भूमिका बाँधिनँ, सिधै प्रोफेसर बीके माबुहाङज्यूको धेरै कुराहरू सुन्यो होइन। अब यसमा पनि हाम्रो कमल तिगेलाजीकै सूत्र लागू हुन्छ होला, हामी ठाडै मात्र जाउँ तेर्सो नजाउँ होइन। अनि त्यसो हुँदाखेरि म तेर्सो जाँदिनँ होइन। अब विशेष कुरो चाहिँ के भयो भन्दाखेरि अब धर्मकै कुरा आयो, आजको कार्यक्रमै धर्मबारे थियो होइन। आदिवासीको धर्म हुने वा नहुने भन्ने कुराहरू चाहिँ आयो। मैले पनि विगतदेखि धेरैवटा छलफलमा भन्दै आएको छु कि धर्म शब्द प्रयोग गर्ने कि नगर्ने होइन। धर्म शब्द प्रयोग गरिसकेपछि धर्मको सनातन अर्थ के छ भन्ने कुरा पनि बुझ्नुपर्छ। धर्मको चाहिँ जुन भाषाबाट त्यो धर्म शब्द आयो अथवा त्यसको शब्दकोशमा के छ यसको अर्थ भन्दाखेरि जातिले मानिल्याएको अविच्छिन्न संस्कार, संस्कृति, रीतिरिवाज नै धर्म हो भनेर भनेको छ। त्यसो हुँदाखेरि हामीले आदिवासीको धर्म भनेर बहस गरिसकेपछि धर्म हुन्छ नै, किनभने हाम्रो संस्कार, संस्कृति, रीतिरिवाज सबै नै छ, याक्थुङ जातिमा पनि छ। त्यसो हुँदाखेरि हाम्रो धर्म हुन्छ। तर कुरा के आयो भन्दाखेरि त अब प्रचलनको आधारमा धेरै जातिहरूले अथवा आर्य जातिहरूले अथवा पश्चिमेलीहरूले चाहिँ धर्मको नाम पनि राखेको छ। अब नाम चाहिँ के हुने भन्ने कुरा चाहिँ आयो, आदिवासीहरूको नाम राख्ने या नराख्ने भन्ने कुरा चाहिँ यो चाहिँ बहसको विषय हो। नाम राख्दाखेरि के राख्ने, जस्तो अहिले युमा साम्यको कुराहरू आइरहेको छ, धर्मेन्द्र विक्रम नेम्बाङहरू थेवा साम्यको कुराहरू उठाइराख्नु भएको छ, होइन? अब यो हाम्रो छलफलको कुराहरू चाहिँ होला। अब तर धर्म चाहिँ धर्म भनेर हामीले बहस गरिसकेपछि याक्थुङहरूको धर्म चाहिँ हुने रहेछ भन्ने कुरा चाहिँ त्यो धर्मको परिभाषाले नै बुझायो। अब कुरा रह्यो लिम्बूभित्र अथवा याक्थुङ जातिभित्र धर्म चाहिँ कति हुने भन्ने कुरा। फेरि के भन्छ भन्दाखेरि जुन धर्म भन्ने शब्द आएको छ त्यो धर्मको निरन्तरताले के भन्छ भन्दाखेरि त एउटा समुदाय, एउटा जातिभित्र चाहिँ एउटै मात्र धर्म हुन्छ भनेर भन्छ, बाँकी त पन्थहरू हुन्छन्, अनेक बाटोहरू हुन्छ भनेर पनि भन्छ है। त्यसो हुँदाखेरि अब लिम्बूमा त याक्थुङहरूमा त अहिले किराँत पनि भन्दै आइएको छ, युमा साम्य पनि भन्दै आइएको छ, अथवा त्यो दुइटैलाई हामी नभन्ने तर हामी मौलिकता अप्नाइरहेको हामी पनि छौँ है। हामीले निधारमा युमा साम्य पनि बाँधेको छैनौँ, हामीले निधारमा त्यो किराँत पनि मानेको छैनौँ, तर हामी मौलिकतामै छौँ अहिलेसम्म चाहिँ। अब त्यसो हुँदाखेरि अब बीके माबुवाङजीले नै भन्नुभयो धर्ममा मल्टिपल प्र्याक्टिस चाहिँ हुँदैन भन्ने उहाँको एउटा त्यो रिसर्चमा आयो। अब किराँतमा त धर्म भनेर एकातिर छ होइन, अब त्यहाँ त मल्टिपल प्र्याक्टिस पनि भइरहेको छ। त्यसो हुँदाखेरि त त्यो किराँत धर्म भयो कि भएन? यदि के त्यसो मल्टिपल प्र्याक्टिस हुँदैन भने तपाईँहरू जस्तो विज्ञ र विद्वानहरूले अथवा हाम्रो आदिवासी इन्डिजिनस पिपलहरूको विज्ञ र विद्वानहरूले यो चाहिँ हुँदैन है भनेर किन अगाडि आएर भन्न सक्नुहुन्न होइन? एउटा त्यो मेरो जिज्ञासा। अर्को कुरा चाहिँ मेरो के भन्दाखेरि अब पहिचान के हुन्छ भन्दाखेरि विश्वमा दुईटा किसिमले पहिचान चाहिँ स्थापित भएको देखिन्छ। एउटा स्वयं उत्पत्ति भएको स्वयम्भू पहिचान, अर्को चाहिँ सम्बोधित पहिचान। अब हामी याक्थुङहरूले कुन पहिचान लिएर अगाडि बढ्ने होइन? धर्मको नाममा, जातिको नाममा, जुनसुकैको नाममा हाम्रो आफ्नै स्वयं उत्पत्ति भएको पहिचान लिएर अगाडि बढ्ने या कसैले सम्बोधन गरेको पहिचान लिएर हामी अगाडि बढ्ने, यो क्वेसन मार्क्स चाहिँ अब तपाईँ हामीमै छ। र अर्को कुरा के आयो भन्दाखेरि होइन, किराँत लेख्दाखेरि चाहिँ पर्सेन्टेज पुग्छ र हामीलाई एउटा फाइदा हुन्छ। अब हामीले धर्म लेख्दाखेरि सुविधाको लागि लेख्ने कि पहिचानको लागि लेख्ने, यो त हामीले छुट्याउनु पर्यो। अब पहिचानको लागि लेख्ने हो भनेदेखि हामीले त्यो पर्सेन्टेजतिर ध्यान दिनु परेन, पर्सेन्टेज त सुविधा हो, भोलि राज्यबाट केही सुविधा आउला कि भन्ने अथवा राज्यमा मेरो पनि उपस्थिति छ है, बढी छ है भनेर देखाउनको लागि त्यो विगतमा किराँत याक्थुङ चुम्लुङ स्थापना हुँदाखेरि किराँतै लेख्नुपर्छ भनेर त्यो एक किसिमको धारणा बन्यो होला, त्यो ठिकै छ। तर अब चाहिँ हामी जुन अहिले अभ्यासमा जुन अनुभवमा हामी यहाँसम्म आइपुग्यौँ, अब चाहिँ हामीले अब पनि धर्मको महलमा सुविधाको लागि लेख्ने कि पहिचानको लागि लेख्ने, अब यो त हामीले छुट्याउनु पर्यो होइन। अब सुविधाको लेख्ने हो भनेदेखि अब कतिसम्म हुन्छ सबैलाई त्यो हाम्रो धर्मभित्र समेट्दै जाउँ। अब पहिचानको लागि लेख्ने हो भनेदेखि चाहिँ हामी मात्र छौँ भने पनि काफी हुन्छ। यो मेरो चाहिँ एउटा भनाइ हो होइन, मेरो विचार हो। त्यसो हुँदाखेरि अब मेरो चाहिँ यो किराँत याक्थुङ चुम्लुङतिर चाहिँ अब म प्रवेश गरिनँ, किनभने त्यतातिर आजको बहस पनि मैले देखिनँ, अब जान चाहिँ मलाई मन थियो होइन। तथापि किराँत धर्मबारे चाहिँ अलिकति हामी मौलिक अपनाइरहेकोहरूको एउटा अलिकति हाम्रो असहमति चाहिँ छ। त्यो असहमति के त हो भन्दाखेरि सत्याङमा हात्ती लेदा होस् या किराँत माथि माङ्सेबुङ होस्, लारुम्बा होस्, उहाँहरूले चरु पोल्नुहुन्छ, के गर्नुहुन्छ अथवा कमण्डलु बोक्नुहुन्छ, त्यो हामीसँग त्यो सरोकार भएन। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि उहाँहरूले जुन पछिल्लो अभियान ल्याउनु भएको छ कि याक्थुङ जातिको मौलिक संस्कार संस्कृति नै यही हो भन्ने किसिमको उहाँहरूको जुन एउटा स्कुलिङ भइरहेको छ, त्यसमा हाम्रो आपत्ति हो। याक्थुङ जातिको मौलिक संस्कार संस्कृति चाहिँ त्यो लारुम्बाको होइन, त्यो हात्ती लेदाको होइन, यसमा हाम्रो असहमति छ। यदि उहाँहरूले याक्थुङ जातिको मौलिक संस्कार संस्कृति नै यही हो भन्ने उहाँहरूको विचार चाहिँ छोड्नुहुन्छ भनेदेखि त्यसप्रति हाम्रो कुनै आपत्ति हुँदैन। त्यो हात्ती लेदाप्रति पनि आपत्ति हुँदैन, हाम्रो लारुम्बाप्रति पनि हाम्रो आपत्ति चाहिँ छैन। त्यसो हुँदाखेरि पन्थहरू होलान्, लिम्बू हामी याक्थुङहरूमा पनि पन्थहरू धेरै किसिमको होला। एउटा याक्थुङ बुद्ध पनि होला, इस्लाम पनि होला, जे पनि हुन सक्छ। त्यो अघि बालकृष्ण माबुवाङजीले नै भन्नुभयो कि धर्म मान्ने स्वतन्त्र अधिकार छ, यो विश्वमा एउटा प्र्याक्टिसमा छ, यो हामी नेपालमा पनि त्यो प्र्याक्टिस छ। तर धर्म मान्ने स्वतन्त्र अधिकार छ भन्दैमा कुनै पनि जातिको ऐतिहासिक धर्मलाई स्वतन्त्रताको नाममा बङ्ग्याएर परिवर्तन गरेर अन्यत्रै लगेर जबरजस्ती पेलान गर्ने अधिकार चाहिँ कसैलाई हुँदैन। यो चाहिँ पूर्ण विराम लाउनुपर्छ।
लु सिद्धियो है, सिद्धियो है आदम्बा।
यो कसले लाउनुपर्छ भन्दाखेरि ल ल ल ल ठिकै छ, ठिकै छ, मैले अन्त गरेँ, धेरै अलिक दुई मिनट चाहिएको थियो तर मैले अन्त गरेँ। ल ठिकै छ, हस् त। आज मलाई यो कुरा राख्ने अवसर दिनुभयो ग्लोबल नेटवर्कलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस् त, सेवा।
यो मैले चाहिँ यङहरूमा तर्क गर्ने धेरै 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 हाम्रो एमर्जिङ हाम्रो कम्युनिटी लिडरहरू पाएको छु है। तपाईँहरूको यो एनर्जी चाहिँ वेस्ट नगर्नु होला। ल अर्को व्यक्तित्व हुनुहुन्छ विक्रम पयाङ्गोज्यू, उहाँ चाहिँ आफ्नो थट्स, आइडिया र क्वेसन लिएर आउँदै हुनुहुन्छ। छोटकरीमा सक्नु होला, हामी यहाँ कापोबाहरू पनि छौँ, अलि छिटै सुत्नुपर्छ नेपालमा।
हजुर,
ल विक्रम पयाङ्गोजी हुनुहुन्न जस्तो छ, उहाँ हुनुहुन्न भने चाहिँ तपाईँको त्यो ह्यान्ड रेज चाहिँ यता देखिँदैन है, किनभने मैले कन्ट्रोल गर्दाखेरि तपाईँहरूको फोटो मात्रै म हेर्छु होइन।
सेवारो सबैजना
अनि गङ्गाजी अहिले बाहिर जानुभएको छ उठेबारीतिर,
है र आजको हजुर सुनिँदैन हजुर मेरो?
तपाईँहरूको ह्यान्ड रेज चाहिँ देखिँदैन है। ए लु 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 विक्रम आदाङ्गज्यू आउनुहोस् ल।
हजुर
विक्रम
सेवारो सबै आदाङहरूलाई फेरि पनि। हजुर सुनिँदैछ होइन? हजुर
सुनिन्छ सुनिन्छ, अलिक ब्याक जानुहोस्, अलिक ब्याक जानुहोस् ल, तपाईँको टाउको काटिएको छ धेरै, अलिकति ब्याक जानुहोस्।
हजुर
ठिक छ ठिक छ, अहिले ठिक भयो।
त्यही त आजको हाम्रो प्रेजेन्टर हाम्रो माभङ दाईलाई धेरै धेरै अब धन्यवाद र धेरै राम्रो कुराहरू पनि उहाँले निकाल्नुभयो र मेरो चाहिँ अब पहिल्यैदेखिको अब उहाँले चाहिँ दिनुहुन्छ भन्ने मेरो मनोकाङ्क्षाहरू पनि थियो र ग्लोबल नेटवर्कको चाहिँ इन्टायर टिमलाई चाहिँ म धन्यवाद दिन्छु यो आज बालकृष्ण दाइले चाहिँ अब गर्नुभयो, ल्याउनु भएकोमा। र मेरो चाहिँ मनोकाङ्क्षा के थियो भने दाइले धेरै मेरो प्रश्नहरूको चाहिँ उत्तर उहाँबाट आउँछ भन्ने चाहिँ मैले सोचेको थिएँ र त्यसमा चाहिँ अलिकति मलाई लागेको कुराहरू चाहिँ अलिकति आउनु सकेन, त्यही भएर मैले चाहिँ उहाँलाई अझै थोरै प्रश्नहरू राख्न चाहन्छु। मेरो पहिलो कुरा चाहिँ के थियो भने अब दाइसँगको आफ्नो जुन अहिलेको समस्या र बजारमा रहेको यो विवादहरू, त्यो विवाद र समस्याहरूलाई समाधानको बटम लाइन आफ्नो प्रतिपाद गर्ने एउटा यो विवादको सिद्धान्तलाई प्रतिपाद गर्ने उहाँको एउटा बटम लाइन आउँछ होला भन्ने मेरो जिज्ञासा थियो। त्यो नआएको कारणले चाहिँ उहाँभित्र भएको समाधान चाहिँ के हो त्यो पनि उहाँले भरे भन्नुहोला भन्ने म आशा राख्दछु। र अर्को कुरा चाहिँ यो विवाद भन्नेमा चाहिँ हाम्रो यो धर्मकै सवालको विवादहरू आज भएको कारणले त्यही कुरा जोडेँ मैले चाहिँ। यो विवाद चाहिँ खास छुट्टिनु खोजेको विवाद हो कि यो अब मौलिकतावादीलाई छुट्टिनु खोजेको हो कि सत्यहाङ छुट्टिनु खोजेको, यो कुरा उहाँले स्पष्ट पारिदिनु भए अलिकति राम्रो हुन्थ्यो। र त्यसैमा चाहिँ म फेरि प्लस गर्नु चाहेँ, हाम्रो अब सत्यहाङ चाहिँ किराँत हो कि मौलिकतावादी, जुन हामीले अब फेदाङमाहरू युज गर्ने मान्छेहरू किराँत हो, उनीहरू चाहिँ अब किन चाहिँ उनीहरू चाहिँ विवाद गरिरहेछन् त, के कारणले विवाद गरिरहेछ, यो कुराहरू अलिकति स्पष्ट तरिकाले नआएको जस्तो लाग्यो। अब किन विवाद भयो त, जस्तै उनीहरूले चाहिँ एउटा सत्याङले चाहिँ म मात्र किराँत भनेर हो कि बा युमाले चाहिँ अब धर्मको माहौलै अर्को संसारमा अर्को नयाँ धर्म जन्मिनुपर्छ, माहौलै युमा हो भन्ने खालको हो कि, यो कुरा पनि स्पष्ट बालकृष्ण दाईबाट आए चाहिँ मलाई चाहिँ एकदमै मनोकाङ्क्षा पुरा हुने थियो भन्ने चाहिँ मलाई लाग्छ। मेरो चाहिँ यति नै राख्दै आजलाई चाहिँ सेवारो भन्न चाहन्छु। हजुर।
म अलिकति बोल्छु है, बुढा मान्छे बसिहालेँ यत्रो बेर कि।
हजुर हजुर।
आदाङबा, म अलिकति बोल्छु, बुढो मान्छे बसिहालेँ यत्रो बेर होइन।
लु लु, तपाईँ 2 मिनट बोल्दिनुहोस् त, लु, नत्र पनि यहाँ कमल केकेला आदाङबाकोमा गएर सकिहाल्ने आज।
कमलजीको पनि होला, तर यो
कमल आदाङबाको त भइहाल्छ, कमल आदाङबाको त भइहाल्छ उहाँलाई नै।
अलिकति कुरा आएको र यो विषयवस्तु चुम्लुङमा अलिक बढी म हेर्ने भएको हुनाले।
लु, अब चाहिँ चुम्लुङको मात्रै दिने, अब त्यहाँदेखि अरूलाई भयो, अरू चाहिँ फेसबुकमै के अरे ग्लोबल नेटवर्कमै त्यो युट्युबमा कमेन्ट गर्नु होला।
के अरे सेवारो, मैले विषय प्रवेश गरेँ। विषय प्रवेश गर्दा म सबभन्दा पुरानो एउटा कुरा राख्छु। हाम्रो सत्यहाङमा साथीहरूसँग चुम्लुङले धेरै वर्ष छलफल गर्यो, गुरु आत्मानन्द लिङ्देनसँग धेरै पटक बैठक बस्यो होइन। त्यो कर्मकाण्डीय अनुष्ठानहरू हिन्दूको जस्तो देखियो, तसर्थ त्यसलाई हटाएर पहिचानको सवालमा ध्यान दिउँ न भनेर धेरै वर्ष छलफल गरियो, तर हाम्रो केही पनि लागेन। अहिले आएर युमा साम्यको साथीहरूले कोसिस गरिराख्नु भएको छ, भोलि के हुन्छ समयले भन्ला। म सबै साथीहरूले शुभकामना दिन्छु। र अब म यता बालकृष्णजीले एक दुईवटा कुरा राख्नु भएको छ, त्यसमा छोटोमा म आफूलाई लागेको मनमा लागेको कुरा प्रश्न चाहन्छु। मुन्धुममा धर्मको नाम पाएको मैले छुइनँ। नाम भनेको हामी जस्तै मानिसहरूले र संस्थागत रूपले जम्मा भएर दुई चारजनाले या सयौँ हजारजनाले नाम राखिने हो। र लिम्बू समुदायमा डिबेट आउन सक्छ, चुम्लुङले रिलिजन परिवर्तन गर्नु सक्छ कि सक्दैन भन्ने जस्तो सन्दर्भमा कुरा गर्दा अहिलेको तत्कालीन अवस्थामा परिवर्तन गर्न गाह्रो छ। यति भने चुम्लुङले किराँत धर्म परिवर्तन गरेमा अहिलेको समस्याभन्दा जटिल हुन्छ भन्ने हामी चुम्लुङमा काम गरिराख्ने साथीहरूको बुझाइ छ। पहिलो कुरा त सबै लिम्बूहरू युमा मान्न तयार छैनन्, त्यो हामी तपाईँहरूले सबैले बुझेको छौँ। र अन्य जातिहरूलाई पनि हिन्दू धर्मको प्रभावित शासन पद्धतिलाई चुनौती दिनुपर्छ भनेर अन्य जातिहरूलाई किराँत धर्म लेखौँ एक हौँ भनेर पहल कदमी गरिराखेको कुरालाई बिर्सिहाल्नु नि त्यति उपयुक्त हुँदैन भन्ने कुरा राख्छु। र मुख्यत मैले नढाँटी भने अप्ठ्यारो नलागोस्। अहिले मुख्य कुरा त चुम्लुङले जुन अधिवेशनले मान्य दियो त्योभन्दा बाहिर हामी जान सक्दैनौँ, बोल्नु पनि सक्दैनौँ। र चुम्लुङमा प्रष्टसँग भन्दा अहिले चुम्लुङभित्र स्कुलिङले हो या बुझाइले हो या केले हो, 95% जति चाहिँ किराँत धर्म भन्ने छोड्नु हुँदैन भन्ने त्यहाँ मत छ। यो साथीभाइलाई ढाँटेर त्यो गुमरामा राख्नु हुँदैन।
त्यो मैले प्रष्ट पारेँ। र यो विषयमा परिवर्तन हुन्छ भन्ने लाग्दैन, किनकि भोलि अरू धर्मावलम्बीहरू पनि जन्मिनु सक्छन् है भन्ने कुरा तपाईँ हामीले हेक्का राख्नुपर्छ। ती कुराहरू तपाईँ हामीले सुनेका छौँ र कतिपय ठाउँमा म आफै गएर त्यसो गर्नु हुँदैन भनेर उहाँहरूसँगले मैले छलफल गरिराखेको कुरा गरेको छु। त्यसरी सर्टकटमा त्यसो भने। अब अर्को कुरा युमा साम्य र चुम्लुङको बारेमा म केही कुरा गर्छु। चुम्लुङ र युमा साम्यको बारेमा नामहरू मात्रै फरक हो, एउटै कुरामा मूल्य मान्यता अलिकति फरक छ। म कुनै दिन प्रश्न पारौँला, आज समय छैन। अरूमा हामी एउटै हौँ र संस्थागत मूल्य मान्यता र व्यक्ति स्वतन्त्रतालाई सम्मान गर्नुपर्छ भन्ने चुम्लुङ मान्यता राख्छ। र चुम्लुङले युमा साम्यलाई विरोध कहिले गरेको छैन, गर्दैन, सदा सर्वदा सम्मान गर्दछ। यो अहिले मैले भन्दा चुम्लुङकै हैसियतले भन्दा नि हो, गोविन्दले भन्यो भनेर भन्दा नि हो। यो चुम्लुङले अर्को कुरा चुम्लुङ प्रष्ट छ, मौलिकबादी हो, व्यवहारले देखाएको छ। शालीनता र कार्यक्रम गरेकोहरू प्रचार प्रसार गर्नु नसकेको कुरा सत्य छ। त्यो कुरामा अलिक अब ध्यान दिनुपर्छ भन्ने लागेको कुरा मैले राखेँ। र बाहिर जति हल्ला छ चुम्लुङ र युमा साम्यको तिक्तताहरूको बारेमा जुन बाहिर हल्ला आएको छ त्यस्तो चुम्लुङ र युमा साम्यको तिक्तता र दुश्मनी छैन। यो एकदम प्रष्टसँग भन्छु। सबै युमा साम्यको अभियन्ता, केन्द्रीय अध्यक्षज्यू लगायत सबैसँग हाम्रो 2-2 दिन 3-3 दिनमा इभेन्टमा हाम्रो छलफलहरू हुन्छन्। मजाले हाँसेर खुसियाली गर्छौँ। हाम्रो नाम मात्रै फरक हो, कार्य व्यवहार सबै एउटै हो भन्छौँ, रमाइलो भनेर हिँडेछौँ। स्वाभाविक हो, एक दुईजना साथीभाइहरू छन् अलिकति बढी लेख्नु खोजिरहेछन्, एक दुईजना मित्रहरू हुनुहुन्छ। त्यो कुरालाई पनि हामी स्वाभाविक हो भनेर ठानेको छौँ, किनकि त्यस्तो प्रकृतिको नियमै त्यस्तो छ संसार। मकै जतिसुकै सुनपानीले छर्केर त्यो केलाएर छरे पनि काली पोके लाग्छ। तपाईँ हाम्रो समूहमा आफ्नो समूहमा धेरै मान्छे हुँदा विभिन्न किसिमको त्यस्तो खालको आउनुलाई हामीले अन्यथा मान्नु हुँदैन भन्ने कुरा मान्यता चुम्लुङले राखेको कुरा राख्छ। र यो सन्दर्भमा धेरै म लेख्ने गर्छु, धेरै अध्ययन गर्ने त्यो सांस्कृतिक फाँट भएको हुनाले पनि मेरो दायित्व हुन आउँछ। त्यसो भएको हुनाले यो कुरामा धेरै छलफलहरू गर्नेमा लेख्नेमा म अगाडि भइरहेको छु। त्यो हुनाले मैले अलिकति गरेँ। र अर्को कुरा, आउँदा दिनमा तपाईँ हामीलाई समयले एक ठाउँमा ल्याउँछ भन्ने हामीले आशा गऱ्यौँ। त्यस्तै त्यो तिक्तताको रूपमा, रिसाको रूपमा होइन, आफ्नो विचारलाई सम्मान गर्ने। भोलि अहिले मैले युमा साम्यमा लागिराख्ने साथीले त्यहाँ छोडे यता आऊ भन्दा उहाँहरूलाई आत्मामा घात लाग्ने। अब मैले किन धर्म भनेर यत्रो दिन बसेँ, अब म युमा त भनेर लेख्नै सक्दिनँ, मेरो आत्मामा घात लाग्ने। त्यस्तो कुराहरूलाई अहिले तत्कालको लागि त्यसरी सौहार्दपूर्ण वातावरणले हामी छलफल गरौँ, सँगै हिँडौँ, सँगै हाँसौँ र आउँदा दिनमा तपाईँ हामीलाई समयले एक ठाउँमा ल्याउनेछन् भन्ने आत्मसात गरौँ। यो बाहेक अर्को विकल्प नदेखेको कुरा मैले राखेँ। यति मात्रै भने हाम्रो कमलजी पछाडि हुनुहुन्छ, उहाँले राख्नुहुन्छ होला। सेवा रहो।
तुतु गोविन्द तुम्बाङ के अरे आङबोङ आदाङबाज्यूले केवाइसीको यो स्कुलिङलो हो या कुनै इन्टरनल एक्सटर्नल तत्त्वले गर्दाको 90%हरूको सोच यस्तो छ भनेर उहाँले चाहिँ यो डिस्कसनको लागि होइन, यो इन्फर्मेसनको लागि उहाँले कुनै पनि इन्टरप्रेट नगरिकन जस्ताको त्यस्तै उहाँले इन्फर्म हामीलाई गर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस पछाडि अन्तिममा हाम्रो थट्स, आइडिया र क्वेसन राखिदिनु हुन कमल तिगेलाज्यूलाई म कमल तिगेलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको प्रोग्रामबाट यो Global Network YouTube channel हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।